नमस्कार
नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत। सहकारी तथा लघुवित्त लगायतका वित्तीय संस्थाको समस्या समाधान नीतिगत रूपमा गरिने प्रतिबद्धता। पूर्वाधार विकासमा रहेको दोहोरोपन हटाई भौगोलिक तथा प्रादेशिक सन्तुलन कायममा जोड़। डिजिटल रूपान्तरणको आधारका रूपमा सूचना प्रविधि दशक मनाइने। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको अडान कायमै। नीति तथा कार्यक्रम प्रस्तुत भए पनि धन्यवाद प्रस्ताव भने पेश हुन सकेन। गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। गणतन्त्र दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन। भारतको महाराष्ट्रमा आँधीबेरीबाट जनजीवन प्रभावित। हावाहुरीले ठूलो विज्ञापन बोर्ड खस्दा 14 जनाको मृत्यु, 75 जना भन्दा बढी घाइते। र विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत युएई विरूद्ध हुने खेलका लागि नेपाल फुटबल टोलीको घोषणा। राष्ट्रिय टोलीमा 28 जना संलग्न। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय सुरक्षा नीति एवं कार्ययोजनाका आधारमा राष्ट्रिय सुरक्षा प्रणाली सुदृढ गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदका संयुक्त बैठकमा प्रस्तुत गर्दै नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता एवं राष्ट्रिय हित र स्वार्थ रक्षाका लागि नेपाली सेना लगायत सबै सुरक्षा निकायको क्षमता अभिवृद्धि गरिने उल्लेख गर्नुभयो। नेपाल सरकारले महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्नुको साथै शिक्षा, स्वास्थ्य, कृषि, सिंचाई, जलविद्युत सहितका आर्थिक सामाजिक महत्वका क्षेत्रमा दूरगामी प्रभाव पार्ने योजनाहरू नीति तथा कार्यक्रममा समेटेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारका तर्फबाट राष्ट्र प्रमुखले हरेक आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था अनुरूप राष्ट्रपति पौडेलले मंगलबारको संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा प्रस्तुत भएकै योजनाहरूको जगमा टेकेर सरकारले आगामी आर्थिक वर्षको अनुमानित आय व्यय सहितको बजेट ल्याउने हुनाले सरकारको नीतिको रूपमा यसलाई महत्वपूर्ण रूपमा हेर्ने गरिन्छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै राष्ट्रपति पौडेलले आगामी आर्थिक वर्षमा मुलुकको कन्ट्री रेटिङ सम्पन्न गरिने उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रमले आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान कार्य सम्पन्न गर्ने र पहिचान भएका गरिबको स्थानीय तह मार्फत निशुल्क बीमा गर्ने योजना अगाडि सारेको छ। दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यलाई प्रदेशसँगको समन्वयमा विस्तार गरिने उल्लेख छ। बलात्कार तथा घरेलु हिंसा लगायत सबै प्रकारका हिंसा, विभेद र शोषण सम्बन्धी मुद्दामा सरल, सुलभ र छिटो न्यायिक निरूपण हुने व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा समेटिएको छ।
राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रमलाई पुनः संरचना गरी थप प्रभावकारी बनाइनेछ। महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गरिनेछ। दाइजो, बोक्सी, झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानूनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
सरकारले कृषि क्षेत्रको विकासका लागि कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गर्ने घोषणा गरेको छ। तीनवटै तहका सरकार, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गर्ने योजना पनि सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ।
प्रत्येक प्रदेशमा कम्तीमा 1000 गाई भैँसी पालन क्षमताको पूर्वाधारसहित स्रोत केन्द्र विकास गरिने तथा हिमाली भेगमा भेडा बाख्रा, च्याङ्रा, चौरी लगायतका पशुपालन एवं स्याउ, ओखर जस्ता फलफूल र जडीबुटीका ठूला फार्म सञ्चालन गर्न हिमाल समृद्धि कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
छरिएर रहेका कृषि भूमिको एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीको प्रवर्धन गरिनेछ। कृषि योग्य जमिनमा व्यावसायिक कृषिको विकास गरी निजी क्षेत्रको सहकार्यमा खाद्य प्रशोधन उद्योग स्थापना गरिनेछ। बिउ बिजनमा आत्मनिर्भरताका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहका बालीहरू दर्ता गरी उच्च उत्पादक जातिका बाली प्रवर्धन गरिनेछ।
सरकारले आगामी आर्थिक वर्षभित्रमा विभिन्न स्रोत तथा साधनको उपयोग गरेर थप 15,000 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्ने घोषणा गरेको छ। पहाडी क्षेत्रमा नदी बेसिनमा आधारित लिफ्ट सिंचाई प्रणाली, तराई मधेसमा डीप ट्युबवेल लगायतका कार्यक्रम अगाडि बढाई सिंचाई सुविधा विस्तार गर्ने सरकारको योजना छ। यसैगरी पर्याप्त र जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा दुई सिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गर्ने, पाठेघर क्यान्सर विरुद्धको खोपलाई जिल्ला अस्पतालसम्म विस्तार गरिने, ज्येष्ठ नागरिकलाई स्थानीय तह मार्फत घरमा नै नियमित स्वास्थ्य परीक्षण एवं औषधि उपलब्ध गराउने योजना पनि नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि दुई ठूला जलविद्युत आयोजनाको निर्माण सुरु गर्ने भएको छ। नीति तथा कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजना र नलगाड जलाशययुक्त आयोजनाको निर्माण अगाडि बढाउने उल्लेख छ। कर्णाली प्रदेशको प्राकृतिक स्रोतलाई स्थानीय जनताको समृद्धिमा उपयोग गर्न स्थानीय तह र निजी क्षेत्रसँग सहकार्य अघि बढाउने, दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लगायत योजनाहरू पनि नीति तथा कार्यक्रमले समेटेको छ।
आगामी आर्थिक वर्षभित्र राष्ट्रिय प्रणालीको कुल विद्युत जडित क्षमता 4500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घण्टा पुर्याइनेछ। सिंचाई कृषि र कृषिमा आधारित उद्योगले खपत गर्ने विद्युतमा सहुलियत प्रदान गरिनेछ। परम्परागत ऊर्जा र एलपी ग्यासलाई प्रतिस्थापन गर्न बायोग्यास, विद्युतीय चुलो, सुधारिएको चुलो लगायतका स्वच्छ एवं किफायती प्रविधिको प्रवर्धन तथा विस्तार गरिनेछ।
युवा पलायन रोकेर स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गर्ने योजना अनुरूप सरकारले विभिन्न विषय क्षेत्रका 1000 प्रतिभावान युवालाई फेलोसिप उपलब्ध गराउने, नवप्रवर्धन र स्टार्ट अप राष्ट्रिय अभियान सञ्चालन गर्ने योजना घोषणा गरिएको छ। यसैगरी उपभोक्ता अदालत गठन, परिवर्तनका लागि कला र साहित्य कार्यक्रम, चलचित्र पर्यटन प्रवर्धन, अनिवार्य श्रम अडिटको व्यवस्था लगायत योजना पनि नीति तथा कार्यक्रममा समेटिएको छ। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच सरकारले सहकारी तथा लघुवित्त लगायतका वित्तीय संस्थाहरूको समस्या समाधान नीतिगत रूपमै गरिने प्रतिबद्धता सहित आर्थिक वर्ष 2081-82 का नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति कार्यक्रमले आर्थिक सबलीकरण, पूर्वाधार विकास, स्वरोजगारी र उत्पादन वृद्धि लगायतका क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। संसदको संयुक्त सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक गर्नुभयो।
बैंक तथा वित्तीय संस्थाका समस्या समाधानका लागि कानूनी तथा नीतिगत प्रबन्ध र केही नयाँ व्यवस्था समेत कार्यान्वयन गर्ने नीति सरकारले लिन लागेको हो। सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसैगरी सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने जनाइएको छ। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन प्रोत्साहन गरिने सरकारको वार्षिक नीति तथा कार्यक्रममा भनिएको छ। मुलुकभित्र व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइने नीति पनि सरकारले लिएको छ। छरिएर रहेका साना पुँजी एकीकृत गरी ठूला परियोजना कार्यक्रम गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न निजी लगानी कम्पनीलाई प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, हेटौडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सम्भाव्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। राजस्व बाँडफाँडलाई समन्यायिक, सन्तुलित र अनुमान योग्य बनाइने विषय पनि नीति तथा कार्यक्रममा राखिएको छ। आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार र क्षेत्र विस्तार गर्न थप कानूनी तथा संरचनागत व्यवस्था गरिने जनाइएको छ। निजी पुँजी आकर्षित गर्न थप कानूनी प्रबन्ध सहित विकास वित्तका नवीनतम उपकरण परिचालन गरिने नीति सरकारले लिएको छ। विश्वव्यापी रूपमा प्रचलनमा रहेका ऋण तथा अन्य मिश्रित स्वरूपका विदेशी लगानी भित्राउन सहजीकरण गरिनेछ। आगामी आर्थिक वर्ष नेपालको कन्ट्री रेटिङ सम्पन्न गरिनेछ। स्वचालित डिजिटल प्रणाली कार्यान्वयनमा ल्याई स्वदेशी तथा विदेशी लगानी स्वीकृति प्रक्रियालाई सरल, सहज र अनुमान योग्य बनाइने नीति तथा कार्यक्रममा भनिएको छ।
यसैबीच राष्ट्रिय पूर्वाधार विकासमा अन्तरतह तथा अन्तर्निकाय समन्वय सुनिश्चित गरिने भएको छ। संघीय संसदको संयुक्त बैठकमा पेश भएको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पूर्वाधार विकासमा रहेको दोहोरोपन हटाई भौगोलिक तथा प्रादेशिक सन्तुलन कायम गर्न यस्तो व्यवस्था गरिएको उल्लेख छ।
सड़क, रेल तथा जलमार्ग समेटी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरिने भएको छ। ग्रामीण समुदाय, उत्पादनशील कृषि क्षेत्र र सामाजिक आर्थिक केन्द्रलाई सड़क सञ्जालले जोड्ने सरकारको योजना छ। हालसम्म सड़क सञ्जालमा नजोडिएका स्थानीय तहको केन्द्रलाई सम्बन्धित प्रदेश राजधानी वा नजिकको राष्ट्रिय राजमार्गसँग जोड्न पनि सरकारले प्राथमिकताका साथ कार्यक्रममा समावेश गरेको छ। समग्र आर्थिक सामाजिक विकास एवं व्यापार सहजीकरणका लागि सड़क पूर्वाधारलाई गुणस्तरीय र सुरक्षित बनाइने भएको छ। रणनीतिक तथा व्यापारिक महत्वका सड़क खण्डको निर्माण र स्तरोन्नति गरिने भएको छ। राष्ट्रिय वन तथा निकुञ्ज क्षेत्रमा वन्यजन्तु मैत्री सड़क संरचना निर्माण गर्ने विषयलाई पनि सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। पूर्व पश्चिम राजमार्ग, मध्य पहाड़ी लोकमार्ग र हुलाकी राजमार्गको निर्माण तथा स्तरोन्नतिलाई तीव्रता दिइने भएको छ। मध्य पहाड़ी लोकमार्गलाई समृद्धि कोरिडोरको रूपमा विकास गर्न विद्युत, संचार, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधार विकास गरी उत्पादन, उत्पादकत्व, उद्यमशीलता र रोजगारी सिर्जना गर्न लागि छ। कोशी, कालीगण्डकी र कर्णाली करिडोरको अधिकांश खण्डमा बाह्रै महिना यातायात सञ्चालन हुने गरी निर्माणलाई तीव्रता दिइनेछ। रणनीतिक महत्वका सेती लोकमार्ग तथा महाकाली करिडोरका ट्र्याक तथा संरचना निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइने सरकारको नीति छ। तमोर करिडोर, भेरी करिडोर, सालझण्डी ढोरपाटन सड़क, शहीद मार्ग तथा कान्ति राजमार्गको निर्माण र स्तरोन्नतिलाई निरन्तरता दिइने कार्यक्रम अघि सारिएको छ। गल्छी रसुवागढी सड़क स्तरोन्नतिलाई तीव्रता दिइने सरकारको प्रतिबद्धता छ। नागढुङ्गा नौबिसे मुगलिङ सड़क खण्डलाई डेडिकेटेड 2 लेनमा र मुगलिङ पोखरा सड़क खण्डलाई 4 लेनमा स्तरोन्नति गर्ने कामलाई निरन्तरता दिइने भएको छ। यातायात खर्च न्यून गर्न र ट्राफिक चाप घटाउन सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइने भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क निर्माण 2083 सालभित्र सम्पन्न गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षभित्र नागढुङ्गा सुरुङ मार्ग र ग्वार्को ओभरपास सञ्चालनमा ल्याइनेछ। काठमाडौँको चक्रपथ विस्तार गर्दा अत्यधिक सवारी चाप भएका सड़क खण्डमा अन्डरपास र ओभरपास निर्माण गरिने कार्यक्रम अघि सारिएको छ। राष्ट्रिय राजमार्गमा पर्ने प्रमुख नदीमा आधुनिक र विशेष प्रकृतिका पुल निर्माणलाई निरन्तरता दिइने भएको छ। निर्माणाधीन स्थानीय सड़क पुलको निर्माण सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिने सरकारको प्रतिबद्धता छ। सड़क सुरक्षा तथा दुर्घटना न्यूनीकरणलाई प्रमुख प्राथमिकतामा राखी पर्याप्त सड़क फर्निचर सहितको सड़क सञ्जाल विकास तथा निर्माण गरिने कार्यक्रम रहेको छ। सुनकोशी र नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग निर्माण गरिने कार्यक्रम सरकारले अघि सारेको छ। समुद्रमा सञ्चालन हुने पानी जहाज नेपालमा दर्ता हुने कानूनी प्रबन्ध गरिने पनि सरकारको प्रतिबद्धता छ।
यता सरकारले सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारका रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम संघीय संसदका संयुक्त बैठकमा प्रस्तुत गर्नुहुँदै सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबका रूपमा विकास गरिने उल्लेख गर्नुभएको हो।
काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशका उपयुक्त स्थानमा सूचना प्रविधि वर्क स्टेशन सञ्चालन गरी कम्तीमा 5000 रोजगारी सिर्जना गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। संचार तथा सूचना प्रविधि एवं प्रणालीको सुरक्षित र प्रभावकारी प्रयोगका लागि कानूनी र संस्थागत व्यवस्था गरिने तथा डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गर्ने सरकारको योजना छ। सूचना प्रविधि सम्बद्ध निकायको पुनः संरचना गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइने सरकारको लक्ष्य छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवाको निर्बाध सञ्चालनका लागि संचार तथा सूचना प्रविधिसँग सम्बन्धित संवेदनशील पूर्वाधारको व्यवसाय निरन्तरता योजना कार्यान्वयन गरिने तथा राष्ट्रिय कृत्रिम बौद्धिकता रणनीति तयार गरी यसको प्रयोग सम्बन्धी सम्भाव्यता अध्ययन गरिने उल्लेख गर्नुभयो। विद्युतीय सुशासन र व्यक्तिगत डेटा सुरक्षा सम्बन्धी कानून तर्जुमा विद्युतीय सुशासन ब्लू प्रिन्ट तथा रणनीति तर्जुमा गरी व्यवसायको कार्य प्रक्रिया पुनः संरचना गरिनेछ। विद्युतीय प्रणालीहरूबीच अन्तर आबद्धता कायम गर्न इन्टरनेट तथा डेटा एक्सचेन्ज प्लेटफर्म निर्माण गरिनेछ। विभिन्न निकायबाट प्रदान गरिने सार्वजनिक सेवाहरू एकै स्थानबाट प्रदान गर्न स्थानीय तहसँगको सहकार्यमा नागरिक सेवा केन्द्र सञ्चालनमा ल्याइने सरकारको योजना छ। ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरी ब्रोडब्यान्ड सेवालाई गुणस्तरीय, सर्वसुलभ र सुरक्षित बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। सबै स्थानीय तहमा केन्द्र तथा ओडा केन्द्रसम्म द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउन उच्च क्षमताको अप्टिकल फाइबर विस्तार गर्ने कार्यलाई तीव्रता दिने तथा दुर्गम र विकट क्षेत्रमा भू उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। साइबर सुरक्षा सम्बन्धी अनुसन्धान, प्रतिकार्य तथा जनचेतना अभिवृद्धि कार्यलाई प्रभावकारी बनाउन संस्थागत व्यवस्था गरिने तथा डिजिटल साक्षरता विस्तार गरी महिला, अल्पसंख्यक एवं पिछडिएको वर्ग, क्षेत्र र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गर्ने सरकारको योजना छ। नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने कार्य अघि बढाउने तथा डेटा सेन्टरको निर्माण र सञ्चालन सम्बन्धी मापदण्ड तयार गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सूचना प्रविधि राष्ट्रिय ज्ञान पार्क स्थापनाको प्रक्रिया अगाडि बढाइने सरकारको योजना छ। सरकारले सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने तथा स्वदेशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीति लिने भएको छ। अत्याधुनिक, गुणस्तरीय र प्रतिस्पर्धी मुद्रणको व्यवस्था गरी हुलाक टिकट, सवारी चालक अनुमति पत्र, राहदानी जस्ता सुरक्षण मुद्रण स्वदेशमै हुने प्रबन्ध मिलाउने तथा हुलाक सेवालाई पुनः संरचना गरी चुस्त, प्रभावकारी र सूचना प्रविधि मैत्री बनाउँदै विद्युतीय व्यापारसँग आबद्ध गर्ने सरकारको योजना छ। आमसञ्चार क्षेत्रको व्यावसायिक विकासका लागि नीतिगत, कानूनी र संरचनागत सुधार गरिने र सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित र व्यवस्थित तुल्याइने नीति तथा कार्यक्रममा उल्लेख छ। मिडिया साक्षरता अभियान सञ्चालन गरिने र मातृभाषामा आधारित ग्रामीण पत्रकारिता प्रवर्धन गरिने नीति तथा कार्यक्रममा उल्लेख भएको छ। सबै प्रदेशमा संचार ग्राम निर्माण र सञ्चालन गर्ने नीति लिइने पनि उल्लेख छ। लुम्बिनी प्रदेशसँगको सहकार्यमा दाङमा कृष्णसेन संचार ग्राम स्थापनाको पूर्व तयारी कार्य सुरु गरिने पनि उल्लेख गरिएको छ। टेलिभिजन तथा एफएम र इन्टरनेट सेवा प्रदायकलाई एक आपसमा गाभिन, हक हस्तान्तरण गर्न तथा स्थानान्तरण हुन प्रोत्साहित गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सुरेन्द्र पौडेल।
यसैबीच सरकारले नेपाललाई प्राथमिक र आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा सो कुरा उल्लेख छ।
सरकारले वर्ष 2023मा 10 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य पूरा गरेको छ। अर्को वर्ष दोब्बर संख्यामा पर्यटक भित्र्याउने सरकारले घोषणा गरिसकेको छ। कोरोना महामारी पूर्व सन् 2019मा 11,97,000 पर्यटक नेपाल आएका थिए। सन् 2024मा विदेशी पर्यटक आगमन निरन्तर बढ़िरहेका छन्। पछिल्लो अप्रेल महिनामा मात्रै 1,11,000 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। मुलुकको पर्यटन क्षेत्रको प्रभावकारी प्रवर्धनका लागि पर्यटन क्षेत्रका कार्यक्रमको पुनः बजारीकरण गरिनुका साथै पर्यटकीय पूर्वाधारलाई प्राथमिकता दिने नीति तथा कार्यक्रममा उल्लेख छ। पर्यटकीय सम्भावना भएका पहाड़ी भूभागमा स्थानीय स्रोत साधनको प्रयोग तथा रोजगारी सिर्जना हुने गरी तिनै तह र निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्यको विकास गरिने नीति तथा कार्यक्रममा भनिएको छ। ग्रेट हिमालयन ट्रेल लगायतका पर्यटकीय पदमार्ग पूर्वाधार निर्माणलाई तीव्रता दिइने उल्लेख छ।
हलिउड तथा बलिउड लगायतका अन्तर्राष्ट्रिय चलचित्र निर्मातालाई नेपालमा चलचित्र छायाङ्कनका लागि आकर्षित गरी चलचित्र पर्यटन प्रवर्धन गरिने जनाइएको छ। पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित बनाइनेछ। पर्यटक उद्धार केन्द्र सहित पर्यटकीय पूर्वाधारको निर्माण तथा विकास गरिने नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत मुलुकको हवाई नीति र कानूनमा समसामयिक सुधार गर्ने भएको छ। हवाई सेवालाई थप सुरक्षित, सुलभ र पहुँचयोग्य बनाउने नीति लिएको सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गरी पूर्ण क्षमतामा सञ्चालन गर्ने भएको छ। पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। नेपाली वायुसेवा कम्पनीहरूको अन्तर्राष्ट्रिय बजार विस्तार गरिने नीति तथा कार्यक्रममा भनिएको छ। राष्ट्रिय संस्कृति नीति कार्यान्वयनमा ल्याइनुको साथै राष्ट्रिय महत्वका अभिलेख आधुनिक प्रविधिबाट संरक्षण गर्ने नीति लिएको सरकारले मौलिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाको संरक्षण र विकास गर्ने भएको छ। सांस्कृतिक तथा धार्मिक स्थलहरूको पर्यटकीय विकासका लागि संस्थागत व्यवस्था गर्ने, बुद्ध परिपथ, विश्व परिपथ, रामायण परिपथ, किराँत सांस्कृतिक परिपथको मार्ग निर्धारण गरी पर्यटन प्रवर्धन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आदिकवि भानुभक्तको जन्मस्थल चोदी रमघामा सबै नेपाली भाषा भाषीका मूर्धन्य स्रष्टाहरूको प्रतिमा र सप्तधाम सहितको भानु साहित्य उद्यान निर्माण कार्यलाई तीव्रता दिइनेछ। समाज रूपान्तरणका लागि उल्लेखनीय योगदान गर्ने व्यक्ति र आन्दोलनसँग सम्बन्धित ऐतिहासिक योगदान गर्ने व्यक्ति र आन्दोलनसँग सम्बन्धित ऐतिहासिक चलचित्र, गीत, संगीत, अनुसन्धान तथा स्वदेशी चलचित्रको प्रवर्धन गर्न परिवर्तनका लागि कला र साहित्य कार्यक्रम सञ्चालन गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले मिश्रित प्रतिक्रिया दिनुभएको छ। नीति तथा कार्यक्रममा समेटिएका विषयहरूलाई लिएर सत्तारूढ दल सम्बद्ध दलका सांसदहरूले प्रशंसा गर्नुभएको छ भने प्रतिपक्षी सांसदहरूले आलोचनात्मक टिप्पणी गर्नुभएको छ।
नीति कार्यक्रम जे आएको छ राम्रो आएको छ, यसैलाई समर्थन गर्ने गरी बजेट आउँछ र त्यो बजेट मार्फत यो नीति कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। विगतमा बेला बेला नीति कार्यक्रम र बजेटको तालमेल मिलेन भन्ने गुनासोहरू आउँथ्यो, छलफल हुन्थ्यो, यसपटक त्यो हुँदैन।
सरकारको नीति तथा कार्यक्रम एकदम परम्परागत छ। आजसम्म जे जस्तो हुन्थ्यो त्यस्तै छ। के नयाँ कुरा, के नयाँ उत्साह, नयाँ विषय के पनि छैन, बरु के महत्त्वपूर्ण कुराहरू छुटेका छन्।
राम्रा कुरा छन् भने परम्परालाई पनि निरन्तरता दिनुपर्छ भन्ने हो। सबै कुरा यो परम्परावादी भयो भनेर छाड्नु पनि हुँदैन। कति एक हदसम्म परम्परावादी भयो भन्ने कुरा ठिकै हो, तर त्यसभित्र पनि केही नयाँ कुराहरू, केही आशा लाग्दा कुराहरू आएका छन्।
अनुसार गर्ने छाँटकाटै सरकारको नभएपछि यो चाहिँ कागजको खोस्टामा यो राम्रो कुरा भन्यो, यो चाहिँ यस्तो कुरा भन्यो भनेर चाहिँ बहस गर्नु के अर्थ छ? अर्थै छैन।
यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी अब बजेट आउँछ कि आउँदैन मुख्य कुरा त्यहाँ हुन्छ। त्यसकारण यो नीति तथा कार्यक्रमले एउटा आशा जगाउने काम गरेको छ।
त्यो नहुने केही पनि छैन, तर त्यो कार्यान्वयन केही पनि हुँदैन। किनभने यो हलुका टिप्पणी नै हो, किनभने त्यो कार्यान्वयन योभन्दा अगाडि पनि आएन, अघिल्लो सरकारको बेला पनि आएन र यो सरकारको बेला त्यो कार्यान्वयन आउने कहीँ कतै छाँटकाटै देखिँदैन।
कार्यक्रम आफैमा समग्रमा यसले समेटेरै आएको छ। यसलाई कार्यान्वयन गर्ने बजेट र त्यो अनुसारको सरकारको इच्छा शक्ति चाहिँ मुख्य कुरा हो। हामीले छलफललाई चाहिँ त्यता केन्द्रित गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यसपटक यति भद्दा र चाहिँ निबन्धात्मक आयो कि त्यसमा सार नभएपछि, विषयवस्तु नभएपछि सत्ता पक्षले 2 घण्टासम्म खोजिराख्यो तर ताली बजाउने ठाउँ भेटेन। त्यसैले यसको प्रभावकारिता, यसको औचित्य, यसको सामयिकता चाहिँ यसैबाट प्रमाणित हुन्छ भन्ने लाग्छ मलाई।
नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र स्वाभिमानको रक्षाको, आर्थिक सामाजिक रूपान्तरणको र चाहिँ दिगो विकासको विषयमा यसले समग्र चाहिँ नि एउटा चाहिँ सरकारको कार्यक्रम प्रस्तुत गरेको छ।
यो नीति कार्यक्रमले जनतालाई उत्साह दिने र वर्तमान राजनीतिक परिस्थितिलाई सम्बोधन गर्ने खालको छैन।
पुरानो सबै कलेक्सन गर्ने, यो पनि राम्रो लाग्छ त्यसलाई हाल्ने, यो पनि राम्रो लाग्छ त्यसलाई हाल्ने, त्यो पनि राम्रो लाग्छ त्यसलाई हाल्ने। 6 महिनापछि नीति तथा कार्यक्रम ल्याउने नेतृत्वलाई हामीले 6 महिना भयो नीति तथा कार्यक्रम ल्याएको, यो 6 महिना अगाडि ल्याएको नीति तथा कार्यक्रमको कति प्रतिशत कार्यान्वयन भयो भनेर प्रश्न गर्यौं भने त्यसले 5% भयो पनि भन्न सक्दैन। 100% कार्यान्वयन गर्नका निम्ति ल्याएको नीति तथा कार्यक्रम 5% मात्रै कार्यान्वयन भएको भनेर उपलब्धि देखाउँदा त्यहाँनिर नैतिकताको प्रश्न आउँछ कि आउँदैन?
समग्रमा यो नीति कार्यक्रमले हाम्रो चाहिँ राष्ट्रिय चाहिँ आवश्यकता र जनताको अपेक्षाको प्रतिनिधित्व गर्दछ र यो नीति कार्यक्रम निर्माण हुँदै गर्दा सत्ता र दलको बीचमा भएको न्यूनतम साझा सहमति, त्यसै गरी हाम्रो 16औं पञ्चवर्षीय योजना, त्यसपछि गएर बजेटको सिद्धान्त र प्राथमिकतालाई केन्द्रमा राखेर हामीले चाहिँ अब यो नीति कार्यक्रम बनाएका छौँ। नीति कार्यक्रम आफ्नो संश्लेषणात्मक ढङ्गले आएको छ।
यस्तो नीति तथा कार्यक्रम यो त पहिलेकै पुरानाहरू हुन्, यसलाई तलमाथि बुँदा शब्द अगाडि पछाडि राखेर बनाएको हो। यसमा कुनै नवीनता छैन र यसले देशलाई आत्मनिर्भर पनि बनाउँदैन।
संसदमा प्रस्तुत गर्नु अघि सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले नीति तथा कार्यक्रम पारित गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारको प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको हो। बैठकले 16औं पञ्चवर्षीय योजना पनि पारित गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजनाको मस्यौदा अन्तिम स्वीकृतिका लागि आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको थियो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा बैठकमा अवरोध कायमै राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गरेपछि बसेको प्रतिनिधि सभाको बैठक कांग्रेसको अवरोधका कारण राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव समेत पेश नभई बिहिबारसम्मका लागि स्थगित भएको छ। बैठक शुरू हुन साथ सहकारी ठगीमा संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले बेल घेराउ गरेका थिए। कांग्रेस सांसदहरूले नाराबाजी नरोकिएपछि सभामुख देवराज घिमिरेले जेठ 3 गते बिहान 11 बजेसम्मका लागि बैठक स्थगन गरिएको घोषणा गर्नुभयो। बैठक स्थगनपछि बाहिरिने क्रममा कांग्रेस सांसदहरूले सरकारले संसदीय छानबिन समिति गठन नगरी नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिने स्पष्ट रूपमा उल्लेख गर्नुभयो। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राखेको अडान कायमै रहने निर्णय गरेको छ। सहकारी प्रकरणमा निष्पक्ष छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै प्रतिनिधि सभा अवरोध गर्दै आएको कांग्रेसले आज सरकारको नीति तथा कार्यक्रम भने प्रस्तुत गर्न दिने त्यसअघि निर्णय गरेको थियो। कांग्रेस संसदीय दलको आज बसेको बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। कांग्रेसले नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची पछिको छलफलमा भने संसदीय छानबिन समिति गठन नभएसम्म संसद बैठक सञ्चालन हुन नदिने निर्णय गरेको थियो। कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत सहकारीको रकम अपचलनमा जोडिएको भन्दै निष्पक्ष छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै आएको छ।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद सुचारू गर्न सघाउन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको थियो। बालुवाटारमा आज बिहान नेपाली कंग्रेसका नेताहरूसँगको भेटमा प्रधानमन्त्रीले सो आग्रह गर्नुभएको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापा र कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक प्रधानमन्त्रीसँग छलफल गर्न बालुवाटार पुग्नु भएको थियो। सहकारी ठगी प्रकरण सम्बन्धी समस्या समाधानका लागि आफूले सबै पक्षसँग संवाद जारी राखेकोले समाधान निस्कने विश्वास प्रधानमन्त्रीले कंग्रेस नेताहरूलाई दिलाउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले संसदमा आज सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमलाई सफल बनाउन नेपाली कांग्रेससँग आग्रह पनि गर्नुभएको कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको थियो। नेपाली कांग्रेस संसदीय दलको बैठकले गर्ने निर्णयका आधारमा कांग्रेस संसदमा प्रस्तुत हुने कुरा प्रधानमन्त्रीलाई बताएको नेता लेखकले जानकारी दिनुभयो। राष्ट्रिय सभाको आज बसेको बैठकमा पनि नेपाली कंग्रेसले विरोध गरेपछि बैठक प्रभावित भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि संघीय संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद ज्ञापनका लागि बसेको बैठक कंग्रेसले अवरुद्ध गरेको थियो। अध्यक्ष नारायण प्रसाद दाहालले बैठक शुरू गर्नासाथ कंग्रेसका सांसदहरूले विरोध जनाउनु भएको थियो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनाएसम्म बैठक चल्न नदिने बताउँदै आएको कंग्रेसले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध पारेको हो।
कंग्रेसले अवरोध गरेपछि सभाका अध्यक्ष दाहालले जेठ 3 गतेसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो। समाचारमा फेरि पालो विज्ञापनको।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन निर्देशन दिनुभएको छ। उहाँले यस वर्षको जेठ 14, 15 र 16 गते 3 दिनसम्म मौलिक एवं रचनात्मक कार्यक्रम गरी गणतन्त्र दिवस मनाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालको अध्यक्षतामा आज सिंहदरबारमा बसेको बैठकले गणतन्त्र दिवस मूल समारोह समिति 2081 समेत गठन गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको मूल समारोह समितिको सदस्यमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरका प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक लगायत रहनु भएको छ। सरकारले विक्रमसम्म 2065 जेठ 15मा देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। नेपालभित्र र विदेश स्थित नेपाली राजदूतावास नियोगहरूमा दीपावली लगायतका मौलिक कार्यक्रमहरू गर्ने निर्णय पनि भएको छ।
अलि बढी नै परम्परागत रूपले स्थापित असाध्यै औपचारिक समारोह जस्ता हुने गरेका छन्। यो पटक जनताको पनि सहभागिता बढाउन पाए हुन्थ्यो भन्ने सोचिएको पनि थियो र अहिले यहाँ प्रस्तावमा केही कुरा त नयाँ परेका छन्। सबै काठमाडौँ उपत्यकाका नगरपालिका र देशभरिका पनि स्थानीय सरकारलाई पनि सहभागी गराउने ढंगले आएका पनि छन् र गणतन्त्र दिवसको उपलक्ष्यमा गणतन्त्रका उपलब्धिहरूलाई विभिन्न रूपमा प्रचार प्रसारमा लैजाने कुरा र त्यो डिस्प्ले गरेर पनि देखाउने कुराहरू आएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अहिलेको गठबन्धन लम्ब्याउन पार्टी विभाजनसम्मको कसरत भएको बताउनु भएको छ। ललितपुरमा केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले गठबन्धन लम्ब्याउन नै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित गराइएको दावी गर्नुभएको हो। सबै पार्टीभित्र अन्तर्विरोध गरेर गठबन्धनमा आफ्नो शक्ति स्थापित गर्न खोज्ने प्रयास भएको उहाँको भनाइ थियो। नेता नेपालले आफ्नो पार्टीका सन्दर्भमा पनि फुटको हल्ला चलाइएको भन्दै त्यसमा कुनै सत्यता नरहेको प्रश्न पार्नुभयो।
पाँचवटा घटकको बीचमा सहमतिको कागजमा हस्ताक्षर गरियो, त्यसअनुसार अगाडि बढ्ने कामहरू भयो। यस अर्थमा हाम्रो पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले। अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो। 6 जना जाँदैछन् भन्ने कुराहरू हल्लाहरू पनि चले। हामी पनि आत्तियौँ। के हो वास्तविकता?
दुई दिनसम्म चल्ने नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठकले महाधिवेशनमा पेश हुने विभिन्न चारवटा दस्तावेजमाथि छलफल गर्दै पारित गर्ने तयारी गरेको छ। बुलेटिनको बीचमा प्रमुख समाचार एकपटक फेरि। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत। सहकारी तथा लघुवित्त लगायतका वित्तीय संस्थाहरूको समस्या समाधान नीतिगत रूपमै गरिने प्रतिबद्धता। पूर्वाधार विकासमा रहेको दोहोरोपन हटाई भौगोलिक तथा प्रादेशिक सन्तुलन कायममा जोड। डिजिटल रूपान्तरणको आधारका रूपमा सूचना प्रविधि दशक मनाइने। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको अडान कायमै। नीति तथा कार्यक्रम प्रस्तुत भए पनि धन्यवाद प्रस्ताव भने पेश हुनै सकेन। गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। गणतन्त्र दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन। भारतको महाराष्ट्रमा आँधी बेहेरीबाट जनजीवन प्रभावित। हावाहुरीले ठूलो विज्ञापन बोर्ड खस्दा 14 जनाको मृत्यु, 75 जना भन्दा बढी घाइते। र विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत संयुक्त अरब इमिरेट्स UAE विरुद्ध हुने खेलका लागि नेपाली फुटबल टोलीको घोषणा। राष्ट्रिय टोलीमा 28 जना संलग्न।
नयाँ आर्थिक वर्ष नजिकिँदै गएपछि प्रदेश सरकारहरूले पनि अबको आर्थिक वर्षमा प्राथमिकता दिनुपर्ने क्षेत्रका बारेमा छलफल चलाउन थालेका छन्। यसै क्रममा लुम्बिनी प्रदेशको आमदानी बढाउनका लागि सौर्य ऊर्जामा लगानी गर्न सुझाव दिएको छ। प्रदेशको स्वाधीन आर्थिक विकासको सम्भावना र नीतिको बारेमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नदी नियन्त्रणको कामसँगै सौर्य ऊर्जा प्लान्ट निर्माण गर्न सुझाव दिएको हो। अर्थशास्त्री डाक्टर कल्याण राज शर्मा लगायतले राप्ती नदीको किनारमा 50 मेगावाट विद्युत उत्पादन गर्ने गरी योजना बनाउन सकिने, पर्यटकीय क्षेत्रमा वैदेशिक लगानी पनि भित्र्याउन सकिने जस्ता सुझावहरू दिनुभएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले समग्र प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक विकासलाई केन्द्रमा राखेर स्रोतहरूको पहिचान गरेर लगानी गर्ने बताउनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरासव्यूले काठमाडौँको भ्रिकुटी मण्डपमा विद्यार्थी महोत्सव गरेको छ। विद्यार्थीलाई स्वदेशमै पढेर केही गर्न सकिन्छ भन्ने जानकारी गराउने उद्देश्यले महोत्सव आयोजना गरिएको आयोजकले जनाएका छन्। महोत्सवमा युवा विद्यार्थीहरूलाई मातृभूमिप्रतिको प्रेम र स्नेह जगाउन र नेपालमै पढ्ने देश बनाउँछु भन्ने भावना जागृत गराउने क्रियाकलाप प्रस्तुत गरिएको थियो। महोत्सवका क्रममा प्रत्यक्ष परियोजना, सांगीतिक प्रस्तुति, करियर परामर्श, बहस र संवाद, सातवटै प्रदेशका कला संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम, रोबोटिक्स विश्वविद्यालयबारे जानकारी दिएको छ। 3 गतेसम्म सञ्चालन हुने महोत्सवको शुभारम्भ एमाले महासचिव शंकर पोखरेलले गर्नुभएको थियो।
नेपाल टेलिभिजनका पूर्व नायब महाप्रबन्धक किरण प्रभा तुलाधरको निधन भएको छ। निमोनिया, मधुमेह र उच्च रक्तचापका कारण तुलाधरको 67 वर्षको उमेरमा उपचारका क्रममा आज बिहान निधन भएको हो। नेपाल टेलिभिजनको स्थापनासँगै 2042 सालमा दृश्य सम्पादकका रूपमा सेवा प्रवेश गर्नुभएकी तुलाधर 30 वर्ष सेवा अवधि पूरा गरी निवृत्त हुनुभएको थियो। नेपाल टेलिभिजनमा कार्यरत रहँदा विभिन्न जिम्मेवारीमा रहेर उहाँले कार्य सम्पादन गर्नुभएको थियो। उहाँका श्रीमान र एक छोरी हुनुहुन्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रमा आएको विशाल आँधी बेहरी र वर्षाका कारण कम्तीमा 14 जनाको मृत्यु भएको छ। आँधीका कारण 75 जना भन्दा बढी घाइते भएका छन्। आँधी बेहरी र वर्षाका कारण ठूलो विज्ञापन बोर्ड खस्दा उक्त घटना घटेको नागरिक एजेन्सीका अधिकारीहरूले पुष्टि गरेका हुन्। उक्त घटना देशको आर्थिक राजधानी मुम्बईको घाटकोपर क्षेत्रमा भएको हो। सामाजिक सञ्जालमा साभार गरिएका श्रव्य दृश्य सामग्रीहरूमा हावाहुरीबाट बच्न ठूलो विज्ञापन बोर्डको मुनि धेरै कार तथा अन्य सवारी साधनहरूमा मानिसहरू आश्रय लिइरहेका देखिन्थे। इन्धन स्टेशनको छेउमा जडान गरेको विज्ञापन बोर्ड तीव्र गतिको हावाहुरीका कारण क्षतिग्रस्त भई खसेको थियो। पीडितहरू आँधी र वर्षाको बीचमा इन्धन स्टेशनमा शरण लिइरहेको अवस्थामा दुर्घटना हुँदा ठूलो संख्यामा मानिसहरूको ज्यान गएको हो। अब फेरि एकैछिन विज्ञापन।
अब आर्थिक समाचार। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा बीमा गर्नेको संख्या 2.11% ले घटेको छ। बीमाको लाभका बारेमा आम मानिसमा जानकारी प्रवाह हुन नसकेकाले बीमा गर्नेहरूको संख्या नबढेको जानकारहरूले बताएका छन्। नेपाल बीमा प्राधिकरणले आफ्नो 56औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको कार्यक्रममा नेपालमा बीमाको दायरामा 43.32% जनसंख्या पुगेको जानकारी गराइएको छ। कार्यक्रममा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले नेपालको बीमा क्षेत्रलाई अघि बढाउन सरकारले ठोस नीति र कार्यक्रम ल्याउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर निलम ढुङ्गानाले आर्थिक विकास तथा वित्तीय स्थायित्व कायम गर्ने बीमा क्षेत्रको महत्वपूर्ण भूमिका रहेको धारणा व्यक्त गर्नुभयो।
त्यो नभएसम्म हामीले एक्लो हाम्रो प्रयासले मात्रै
देशमा हाल जीवन बीमा कम्पनी 14 र निर्जीवन बीमा कम्पनी 14वटा रहेका छन्।
हामी नियामकको बिचको एक खालको चाहिने सहसम्बन्ध, नियामकको बिचको एक खालको चाहिने सहसम्बन्ध अझ हामीले घनीभूत गर्दै जानुपर्ने अवस्था मैले देखिरहेको छु। त्यो नभएसम्म हामीले एक्लो हाम्रो प्रयासले मात्रै बिमाको दायरालाई हामी बनाउन सक्दैनौँ। त्यसमा हाम्रो राष्ट्र ब्याङ्कको सहयोग चाहिन्छ, सेबोनको सहयोग चाहिन्छ, आयकरको सहयोग चाहिन्छ, अरू पनि त्यस्ता निकायहरू छन् जहाँबाट हामीलाई सहयोगको अपेक्षा छ।
सिलसिला आर्थिक समाचारकै छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटको प्रारम्भिक मस्यौदा तयार पारेको छ। अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माको नेतृत्वमा गठित 6 सदस्यीय समितिले बजेटको मस्यौदा तयार पारेको हो। बजेटमा ऊर्जा, कृषि, पर्यटन र सूचना प्रविधिलाई प्राथमिकतामा राखिएको छ।
आगामी आर्थिक वर्षको बजेट आउन अब 2 साता मात्रै बाँकी छ। संसदमा मंगलबार पेश भएको नीति तथा कार्यक्रमलाई आधार बनाएर सरकारले बजेट सार्वजनिक गर्नेछ। संविधान बमोजिम प्रत्येक आर्थिक वर्षको जेठ 15 मा संघीय संसदमा बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। सोही अनुसार सरकारले विभिन्न क्षेत्रका सुझावहरू संकलन गरेर बजेटको प्रथम मस्यौदा समेत तयार गरिसकेको छ। मुख्य रूपमा बजेटमा ऊर्जा, कृषि, पर्यटन र सूचना प्रविधिलाई प्राथमिकतामा राखिएको छ। यसका साथै नीति तथा कार्यक्रमले अंगीकार गरेका अर्थतन्त्रको संरचनात्मक सुधार, पुँजीगत खर्चमा वृद्धि, सार्वजनिक खर्चमा मितव्ययिता, गुणस्तरीय पूर्वाधार निर्माण, उत्पादन र रोजगारी वृद्धि र सेवा प्रवाहमा सुधारलाई नै बजेटको प्राथमिकतामा राखिएको छ। बजेट तर्जुमाका लागि पछिल्लो समय देखा परेको आर्थिक संकटलाई माथि उकास्ने, कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने तथा महँगी नियन्त्रण गर्ने लगायतका विभिन्न सुझावहरू प्राप्त भएका छन्। आर्थिक संकुचनका कारण सरकारले मितव्ययी भएर बजेट विनियोजन गर्नेछ। चालु आर्थिक वर्षमा करिब 14.5 खर्ब रुपियाँको हाराहारीमा राजस्व संकलन गर्ने सरकारको लक्ष्य थियो, तर 10 महिनाको अवधिमा 58% मात्रै राजस्व संकलन भएको छ। राजस्व संकलन लक्ष्य अनुसार नभएपछि सरकारको आमदानीमा ठूलो धक्का लागेको छ, जसले गर्दा बजेटमा मितव्ययिता अपनाउनु पर्ने बाध्यता सरकारलाई छ। निश्चित स्रोतका कारण अर्थ मन्त्रालयले बजेटलाई मितव्ययी बनाउन सञ्चालन भइरहेका र महत्वपूर्ण आयोजनाका लागि मात्रै बजेट माग गर्न विषयगत मन्त्रालयहरूलाई आग्रह गरिसकेको छ।
बजेट लेखनको कार्य भनेको अब अहिले करिब करिब विभिन्न क्षेत्रबाट आउने सुझावहरू प्राप्त भइसकेका छन्। विषयगत मन्त्रालयबाट आउने, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न निकायहरूबाट, निजी क्षेत्रबाट लगायत विभिन्न सरकारवाला क्षेत्रहरूबाट आउने सुझावहरू प्राप्त भइसकेर अहिले बजेट लेखन समितिले आफ्नो मस्यौदा, सुरु मस्यौदा तयार पारिसकेको छ। अब त्यो मस्यौदामाथि छलफल भइरहेका छन्। त्यस्तै क्रममा त्यसलाई चाहिँ ती मस्यौदामा आएका कुराहरूलाई भाषागत कुरा मिलाउने, नीतिगत कुराहरू मिलाउने लगायतका विषयहरू तय भइरहेका छन्।
राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 18 खर्ब रुपियाँ बराबरको बजेटको सिलिङ दिएको छ, तर सरकारले भने 19 खर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम जनताले महसुस गर्ने खालको बजेट ल्याउँदा बजेटको सिलिङ बढाउनु पर्ने बताउँदै आउनु भएको छ। तर आर्थिक अवस्था कमजोर भएका बेला ठूलो आकारको बजेट नल्याउन विभिन्न क्षेत्रबाट सुझाव समेत आएका छन्। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेल समाचार। विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई विरूद्ध हुने खेलका लागि आज 28 सदस्यीय नेपाली फुटबल टोलीको घोषणा भएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले प्रारम्भिक चरणमा 28 सदस्यीय खेलाड़ीको घोषणा गर्नुभएको हो। छनौट हुने नेपाली टोलीको गोलकिपरमा किरण सेम्चोङ, अभिषेक बराल, विशाल सुनार र सन्तोष महत रहेका छन्। त्यसैगरी रक्षकमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ छनौटमा परेका छन्। मिडफिल्डरमा भरत कवास, लकेन लिम्बू, मणिकुमार लामा, मनिष टाङ्गी, वसन्त झिम्बा, फतेमान खले, रोहन कार्की र सुमित श्रेष्ठ छन् भने फरवार्डमा अन्जन विष्ट, दिनेश हेन्सन, जेलेस्पी जङ कार्की, हिसुप थपलिया, समीर तामाङ र सञ्जीव विष्ट रहेका छन्। नेपाल र युएई बीचको खेल यही जेठ 24 गते दशरथ रंगशालामा हुने तय भएको थियो, तर दशरथ रंगशालाको मापदण्ड नपुगेको भन्दै एएफसी एसियन फुटबल महासंघले खेल न्युट्रल भेन्यूमा गर्न निर्देशन दिएको छ।
सिलसिला खेल समाचारकै छ। सरकारले आगामी आर्थिक वर्षमा खेलकुदको पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै काठमाडौँको मूलपानी, मोरङको विराटनगर र कैलालीको फाप्ला क्रिकेट रंगशाला निर्माणलाई तीव्रता दिने उल्लेख गर्नुभयो। यसैगरी किर्तिपुर क्रिकेट रंगशालाको स्तरोन्नति गर्ने, चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रंगशालाको निर्माण तिनै तहको सरकारको साझेदारीमा अघि बढाइने पनि कार्यक्रममा उल्लेख छ। यसैगरी सरकारले नेपालको मौलिक एवं परम्परागत खेलहरूको प्रवर्धन गर्न तथा प्रतिभावान खेलाडीको खोजी गर्न राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने, आधुनिक प्रविधियुक्त ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै नीति तथा कार्यक्रममा विद्यालय स्तरका शिक्षक र विद्यार्थीलाई खेलकुद तालिम दिइने, बालबालिकाको उमेरगत खेलकुद प्रतियोगिता सञ्चालन गरिने, खेल क्षेत्रमा महिला सहभागिता बढाइने पनि उल्लेख छ। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा परेको छ। पाटन उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले वादी र प्रतिवादी दुवै पक्षका कानून व्यवसायीको बहस सकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। पेशीले भोलि निरन्तरता पाउने उच्च अदालतले जनाएको छ। काठमाडौँ अदालतले बलात्कार मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सहितको फैसला सुनाएको थियो। जिल्ला अदालतको फैसला उल्ट्याएर आफूले सफाई पाउनुपर्ने माग गर्दै सन्दीप उच्च अदालत पाटनमा पुनरावेदनका लागि गएका थिए।
अब मौसम। देशका पहाड़ी भागमा आज आंशिकदेखि साधारणतया बदलिरही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र मौसम मधेसका तथा बाँकी पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत। सहकारी तथा लघुवित्त लगायतका वित्तीय संस्थाहरूको समस्या समाधान नीतिगत रूपमै गरिने प्रतिबद्धता। पूर्वाधार विकासमा रहेको दोहोरोपन हटाई भौगोलिक तथा प्रादेशिक सन्तुलन कायममा जोड। डिजिटल रूपान्तरणको आधारका रूपमा सूचना प्रविधि दशक मनाइने। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको अडान कायमै। नीति तथा कार्यक्रम प्रस्तुत भए पनि धन्यवाद प्रस्ताव भने पेश हुन सकेन। गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। गणतन्त्र दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन। भारतको महाराष्ट्रमा आँधीबेरीबाट जनजीवन प्रभावित। हावाहुरीले ठूलो विज्ञापन बोर्ड खस्ता, 14 जनाको मृत्यु, 75 जना भन्दा बढी घाइते। र विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत युएई विरूद्ध हुने खेलका लागि नेपाली फुटबल टोलीको घोषणा। राष्ट्रिय टोलीमा 28 जना संलग्न। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।